नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई रेगुलर रूपमा चाहिँ मैले ग्रामरहरूको भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरुलाई एकदमै महत्त्वपूर्ण ग्रामरको भिडियो लिएर आएको छु। हाम्रो छुङ्यो हान मुनपप अन्तर्गत पर्ने एउटा ग्रामरको भिडियो भन्दाखेरि के त भन्दाखेरि थोङ्सा प्लस दन प्लस अर्को के छ त थोङ्सा प्लस आत अत्यत हेतन। हामीले सुन्दारहरू हेर्दाखेरि नेपालीको उच्चारण हेर्दाखेरि पनि हाम्रो के हुने रहेछ त भन्दा उस्ता उस्तै खालको अर्थ दिने र हाम्रो फर्म्याट पनि के त उस्ता उस्तै खालको हुने हाम्रो ग्रामर तपाईहरुलाई चाहिँ एकदमै यो के त झुक्काउने ग्रामर, जहिले पनि कन्फ्युज हुने ग्रामर भएकोले गर्दाखेरि अबदेखिको चाहिँ तपाईहरु यो भिडियो हेरिसकेपछि तपाईहरु चाहिँ कहिले पनि कन्फ्युज नहुनु भनेर चाहिँ मैले आज यो भिडियोलाई चाहिँ विस्तृत रूपमा चाहिँ तपाईहरुलाई ब्रिफिङ अथवा सल्म्याङ गर्नेछु है। तपाईहरुले चाहिँ राम्रोसँग हेरेर चाहिँ अबदेखिको चाहिँ तपाईहरुलाई यो भिडियोको मार्फतले चाहिँ तपाईहरुलाई केही सहयोग हुन्छ भन्ने आशले चाहिँ मैले के गरेको छु त भन्दा तपाईहरुलाई यो भिडियो तयार गरेको छु है त। ल, तपाईहरुलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। र अब हामीले भिडियो एकपल्ट हेरिसकेपछि तपाईहरुले फेरि अर्कोपल्ट अत आत दन र दनको भिडियो दोहोऱ्याएर हेर्न नपर्ने गरी आज तपाईहरु क्लियर हुनुहोला है त। ल, अब हामी सुरु गरौँ, भिडियोतिरै लागौँ है त। ल, अब के भनेको छ त भन्दा थोङ्सा प्लस दन हैन, थोङ्सा प्लस चाहिँ अत आत यत हेतन हैन, भनेपछि उस्ता उस्तै दन दनै आएको छ, यहाँनिर अलिकति पास्ट लागे जस्तो देखिन्छ हैन। तर यहाँनिर हामीले के गर्छौँ त भन्दा हाम्रो यसको अर्थ चाहिँ फरक तरिकाले हामी के गर्छौँ त ब्रिफिङ गर्छौँ र थप फरक तरिकाले बुझ्छौँ है। ल, दनले के जनाउने रहेछ त एको भनेर जनाउने रहेछ भनेपछि एको भइसकेपछि तपाईहरुले पहिल्यै गरेको कुराहरू अगाडिको कुराहरूको बारेमा नै हो, अथवा अर्को के रहेछ त यी रहेको भनेको तपाईहरुले चाहिँ गरिराख्नु भएको अथवा कन्टिन्युस भइरहेको कुरा जस्तो अगाडि नै थालेर अहिलेसम्म गरिरहनु भएको कुराहरूको बारेमा यसले चाहिँ दनले चाहिँ जानकारी गराउने रहेछ भने थोङ्सा प्लस अत आत यत हेत तनले चाहिँ के भन्नु त एको अथवा यी सकेको भनेको कुनै पनि कुराहरू चाहिँ अनुभव गरेको कुराहरू नै हो हैन। तपाईहरुले चाहिँ त्यो काम चाहिँ गरिसक्नु भएको कुरा नै हो हैन। यहाँनिर पनि गरेकै कुरा भयो, गरिसक्नु भएकै कुरा भयो, तल पनि गरिसक्नु भएकै कुरा हो। तर कुन कुन टर्म्स एन्ड कन्डिसनमा हामीले यो प्रयोग गर्ने भन्ने कुरा आज हामी सजिलो गरी बुझ्नेछौँ है त। ल, अब हामी सुरु गरौँ। पहिला चाहिँ केबाट जानेछौँ त भन्दा ओहो यहाँनिर भिए भएछ, उल्टो भएछ, यहाँनिर भिएलाई के बनाउनुहोस् त एभी बनाउनुहोस् है। एभी भनेको के भनेको त एक्सन भर्ब भनेर भनेको भयो। थोङ्सामा क्रियामा हामी के त भन्दा कार्यसँग सम्बन्धित क्रियासँग प्रयोग गर्दो रहेछौँ दन है। भनेपछि अब हामी एक्सन भर्ब प्लस दनको प्रयोग कसरी गर्ने रहेछ पहिला हामी त्यसलाई चाहिँ सकाउँछौँ, अनि त्यस पछाडि हामी फेरि एक्सन भर्ब प्लस अत आत यत हेत दन कुन समयमा कुन कन्डिसनमा प्रयोग गर्छौँ त्यो फेरि अलिक पछाडि हेर्नेछौँ यो सकाए पछाडि है। ल, अब सुरु गरौँ है। ल, हामी के गरौँ त भन्दा एक्सन भर्ब प्लस के गरौँ त दनतिर लागौँ है त। ल, अब यहाँनिर के भनेको छ राम्रोसँग हेर्नुहोस् है त। यता पनि दन छ र यता पनि दन नै छ हैन। अब हामी दन दनमा नै कति बेला चाहिँ अब यति बेला एउटा दन यहाँनिर यी रहेको भन्ने रहेछ यो है, यी रहेको र यो दनले चाहिँ के जनायो त भन्दा एको, दुईटा अर्थ दियो हैन। यहाँनिर एको छ, यहाँनिर के छ त यी रहेको, यहाँ माथि पनि त्यही कुरा भयो हैन। अब हेर्नुहोस् त ख्वागए सिजाक हेचिमान कुत्नाजी आनुनिल। ख्वाग भनेको के हो त पास्टमा हैन, अलिकति अगाडि बितेको समयमा भन्दाखेरि भन्दा अगाडिको समयमा केही अगाडि भनेर भन्दा पनि हुन्छ यसलाई है। सजिलो बुझ्नको लागि केही अगाडिको समयमा है केही कार्य गर्न सुरु गरेको तर अहिलेसम्म पनि नसकिएको वा सो काम अहिले पनि भइरहेको कुरासँग सम्बन्धित कार्यलाई जनाउँदा दनको प्रयोग गरिन्छ। ल, के भने त केही समय अगाडि अथवा निकै लामो समय पछाडि भने पनि भयो, तर पास्टमा बितेको समयमा केही कामहरू चाहिँ के त गर्न सुरु गर्नुभएको थियो अरे तपाईँले हैन, तर अहिलेसम्म पनि त्यो काम चाहिँ गरि नै रहनु भएछ भनेको यसले चाहिँ कन्टिन्युस भइरहेको कुरालाई जनाउँदो रहेछ, तर के त विगतमा चाहिँ सुरु गरेको काम हैन, अलिकति अगाडि पनि भयो हैन भने थोरै अगाडि पनि भयो, केही समय अगाडि पनि भयो, त्यो बितेको कुरा कामको चाहिँ के त कामहरू चाहिँ अहिले पनि के भइरहेछ त, अगाडि सुरु गरेको काम अहिलेसम्म पनि रेगुलर रूपमा भइरहेको कुरासँग सम्बन्धित कार्यलाई जनाउँदा दनको प्रयोग गरिने रहेछ है। अब यतापट्टि फेरि एको भन्ने अर्थ दिएको छ है। अब के भनेको छ त, ख्वागए यरबन हेचिमान छेगुनेनुन हाजी हानुनिर। के भन त, बितेको समयमा अथवा विगतमा हैन, ख्वाग भनेको विगतमा धेरैपल्ट गरे तापनि भनेको धेरैपल्ट अनुभव गर्नुभए पनि छेगुनेनुन आजभोलि चाहिँ हाजी हानुनिर तपाईहरुले नगर्नु भएको काम अरे हैन, भनेको पहिला चाहिँ धेरैपल्ट गरिसक्नुभयो हैन। तपाईहरु चाहिँ अब कुनै एउटा उदाहरण दिँदाखेरि कुनै ठाउँमा चाहिँ धेरैपल्ट गइसक्नुभयो तर अहिले चाहिँ जानुभएको थिएन, तपाई कोहीसँग जानुभयो त्यही गइरहेको ठाउँमा पो रहेछ त हैन। त्यसो भए अब तपाई एउटा पार्कमा जानुभयो भने म धेरैपल्ट गएको पार्क हो यो हैन, धेरैपल्ट पुगेको ठाउँ हो हैन। कुनै फिल्म हलमा जानुभयो, यो धेरैपल्ट म फिल्म हेरेको ठाउँ हो हैन। यस्तो कुराहरू गर्नु पर्दाखेरि के त यति बेला के हो त दनले एको भन्ने अर्थ दिने रहेछ। अब यहाँनिर के भनेको छ त भन्दा ख्वाग हैन, विगतमा धेरै पटक गरेको अहिलेको समयमा भने नगरेको कार्यको बारेमा कुरा गर्दा दनको प्रयोग गरिन्छ। अब धेरैपल्ट गरेको भनिसकेपछि के हुनु पर्यो त भन्दा छाजु, छाजु भनेको के हो, प्राय हो, हाङसाङ हैन, नुल, यरबन हैन, म्यातबन, यस्ता किसिमको है सधैँ गरिरहेको, छाजु प्राय जसो गरिरहेको है, के त थेबुबुन हैन, अधिकांश हैन भनेको प्राय जसो नै हो नि त हैन। हो यसरी चाहिँ के भन्छ प्राय जसो गरिरहेको, सधैँ गरिरहेको, सधैँ गरिरहेको, धेरै पटक गरिरहेको, कति पटक कति पटक गरेको, अधिकांश रूपमा गरेको हैन, यस्ता कुराहरू आएमा चाहिँ के भन्छ भिएसटीको अगाडि चाहिँ यस्ता कुराहरू आएमा चाहिँ हामीले यति बेला चाहिँ के प्रयोग गर्ने रहेछौँ त भन्दा के भनेर बुझ्दो रहेछौँ त, यही दनले के भन्ने रहेछौँ त भन्दा एको भनेर धेरैपल्ट तपाईँले अनुभव गरेको कुरालाई जानकारी गराउँदो रहेछ है। जस्तै अब तपाईँ अब खादा हैन, खादा आयो भने अब खादालाई के बनाउने त खादन हैन, खादन, खादन भयो। अब खादन मात्र आएमा चाहिँ यति बेला चाहिँ तपाईँले के भन्यो त छेगा खादन के हो त भन्दा हाकन यही हो हैन, भनेको म चाहिँ गइरहेको इन्स्टिच्युट हो भन्ने अर्थ लाग्ने भयो भने यहाँनिर फेरि तपाईँलाई छाजु खादन भन्ने भयो भने चाहिँ फेरि के भन्छ त म चाहिँ यहाँ चाहिँ धेरैपल्ट धाएको अथवा गएको हैन। अब त्यहाँनिर इन्स्टिच्युट छ भने इन्स्टिच्युट, तपाईँले पार्क छ भने पार्क हैन, कुनै पनि स्थान छ भने हो त्यो प्रयोग गर्न मिल्यो हैन। अब मासिदा आयो हैन, अब यहाँनिर मासिदालाई के प्रयोग गर्नुपर्ने भयो त मासिदन है, के भयो त मासिदन। अब मासिदन भन्यो भने के भयो त मैले खाइरहेको बियर हो भन्ने भयो भने यहाँनिर छेगा मासिदन मेक्चु हो हैन। तर यहाँनिर फेरि तपाईँलाई हाङसाङ मात्र थपिदियो भने के भयो त भन्दा मैले चाहिँ यो सधैँ खाएको चाहिँ के हो त बियर हो हैन, यसरी अर्थ लाग्ने भयो हैन। थानिदा हैन भनेको के त ओहोरदोहोर गर्नु अथवा धाउनु हैन। अब यसमा तपाईँले थानिदन हैन भनेपछि अब यो थानिदन लगाएर छेगा थानिदन हाकने हो भनेको तपाईँ चाहिँ गइरहनु भएको छ क्या यति बेला चाहिँ है, तपाईँ चाहिँ गइरहनु भएको छ अगाडिदेखि आउनुभएको थियो, अहिलेसम्म पनि धाउने क्रम चाहिँ जारी छ। यति बेला चाहिँ छेगा थानिदन के भयो त? हाक्वानेयो हैन। अब तपाईले यहाँनिर अब त्यसरी नै 늘 다니던 भन्नु भने के भयो त भन्दा तपाई चाहिँ पहिला चाहिँ सधैँभरि चाहिँ धाउनु भएको अथवा धेरैपल्ट धाउनु भएको इन्स्टिट्युट हो भनेर बुझ्न पर्यो क्या यो हुँदाखेरि है। बुझ्नुभयो? भनेको जस्तो दन मात्र आयो भने यति बेला है। अब यहाँनिर उदाहरण हेर्नुहोस् त, इगनुन, यसमा जानुहोस् है, इगनुन छेगा मासिदन कफी हो। अब यति बेला हामीले के बुझ्नु पर्यो त, यो चाहिँ मैले पिइरहेको कफी हो क्या। जस्तो यो चाहिँ मैले धेरैपल्ट पहिला पिएको भन्ने भन्दा पनि अहिले चाहिँ अघि केही समय अगाडिबाट पिउन थालेको, अहिलेसम्म पनि पिइसकेको छैन, के भयो त पिइरहेको छु भन्ने अर्थ लाग्ने भयो यति बेला चाहिँ। इगनुन यो चाहिँ छेगा मासिदन कफी हो, यो चाहिँ मैले पिइरहेको कफी हो, पिइ पनि सकेको छैन र अलिक अगाडि समय केही समय अगाडिबाट पिउन थालेको हो हैन। भनेको केही अगाडिबाट पिउन थालेको हैन, पास्टबाटै पिउन थालेको, तर अहिलेसम्म पनि यो पिउने क्रम चाहिँ जारी नै छ, यो चाहिँ सकिएको छैन भन्ने अर्थ दियो धन हैन। अब यता हेर्नुहोस्, यगिनुन छेगा हानसाङ थानी धन हाक्वाने हो है। के भन्नु त, यहाँ चाहिँ म सधैँभरि धाइरहेको के हो अरे त, इन्स्टिट्युट हो हैन। अब यति बेला के जनायो त, यहाँनिर अगाडि के आयो त, हाङसाङ आयो हो। भनेपछि अब यो हामीले के बुझ्नुपर्ने भयो भने यति बेला चाहिँ हाम्रो यो यति बेला चाहिँ दनको अर्थ के हुने रहेछ त भन्दा एको भन्ने। अघि चाहिँ हाम्रो डाइरेक्ट थियो हिरहेको भयो। अब हाङछाङ नुल थेबुबुन मेन्नार हैन, के हो त यरबन म्यातबन यस्ता कुराहरू आयो भने चाहिँ हामीले के प्रयोग गर्छौँ रे त त्यति बेला भनेको गरिरहेको, पहिला तपाईँले गर्नुभएको तर अहिले चाहिँ केही ब्रेक भएको अथवा यो समयमा चाहिँ नगर्नु भएको कुरालाई जनाउँदाखेरि प्रयोग गर्ने भयो। त्यही भएर यगिनुन छेगा हानसाङ थानिदन हाक्वाने हो हैन। भनेको यहाँ चाहिँ म चाहिँ पहिला है अगाडि नै चाहिँ धेरैपल्ट धाएको इन्स्टिट्युट हो क्या, अहिले होइन कि पहिला नै धेरैपल्ट धाएको इन्स्टिट्युट हो। अब कफीकै कुरा गर्दाखेरि हैन, अब यहाँनिर के भनेको छ त, इगनन हैन, अब यहाँ यता हटाइदिनुहोस्, छेगा हाङसाङ मासिदन कफी हो है। यो भन्यो भने पनि के भयो त, यो चाहिँ मैले तपाईँहरू कफी खान जानुभयो र आज यो कफी खाउँ है भनेर कसैले भन्यो भने तपाईँले चाहिँ यो पहिला पनि धेरैपल्ट ट्राई गरिसक्नु भएको कफी भयो क्या है। भनेको हानसाङ सधैँ चाहिँ खाने कफी हो अथवा पिउने पिएको, तपाईँले पहिला चाहिँ के त खाने अरे, तपाईँले पहिला खाएको अथवा पिएको कफी हो भन्ने अर्थ लाग्ने भयो है। बुझ्नुभयो नि? भनेको हानसाङ नुल यरबन म्यतबन हैन यस्तो कुराहरू आयो हैन, छाजु हैन यस्तो कुराहरू आयो भने चाहिँ तपाईँले पहिला नै यो कुराहरू चाहिँ धेरैपल्ट ट्राई गरिसक्नु भएको कुराहरूलाई को बारेमा व्यक्त गर्नु पर्दाखेरि प्रयोग गर्नुपर्ने रहेछ है। ल अब यतापट्टि जानुहोस् अर्कोमा, इगे छेगा फोगो इत्तन छेकियो है। के भयो त, यो चाहिँ मैले फोगो इत्तन, अब यहाँनिर अतातन आयो भने नसम्झिनुहोस्, यो केबाट आएको त इत्ताबाटै आएको, त्यही भएर डबल स लागेको हैन, यो हाम्रो पास्टमा लागेको थियो अतातन होइन है। भनेपछि इगे गेलाई चाहिँ यस्तो बनाउनुहोस् है, इगे छेगा के भयो त भन्दा फोगो इत्तन हेरिरहेको छेकियो किताब हो। अब यति बेला तपाईँले के सम्झिनु पर्यो त, यो किताब चाहिँ तपाईँले अलिक अगाडिबाटै हेरिरहनु भएको थियो हैन, हेरी चाहिँ रहनु भएको थियो, तर अहिले चाहिँ के भयो त सक्नु भएको छैन, के भयो त हेर्ने क्रमै जारी छ। अब अलिक अगाडिदेखिको नै हेर्नु भएको थियो कि हैन, कम्प्लिट गर्नुभएको छैन। भनेको कुनै पनि समयमा तपाईँले सुरु गर्नुभयो तर अहिलेसम्म पनि तपाईँ के गर्नुभएको छ त त्यो बुकलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ हेरिरहनु भएको छ अथवा नियमित रूपमा चाहिँ हेरिरहनु भएको छ भन्ने कुरा बुझाउने भयो। यो मैले हेरिरहेको किताब हो।
हो। धेरैपल्ट हेरेको भन्ने कुरा आएन, किनभने यहाँनिर के त मेतबन, यरबन हैन, नुल, हानसाङ हैन, छाजु यस्ता कुराहरू के भएको छैनन् त, समेटिएको छैन। त्यही भएर तपाईँले यो किताब चाहिँ पढ्नुभएको थियो, अगाडिबाटै सुरु गर्नुभएको थियो र अहिलेसम्म पनि के हुन्छ त पढि नै रहनु भएको छ भन्ने अर्थ दिने भयो है। अब यतापट्टि हेर्नुहोस्, इग छेगा छाजु मासिन्धन मेक्छु हो है। अब यहाँनिर के भयो त, इग यो चाहिँ के भयो त छेगा, मैले चाहिँ के गरेको त भन्दा छाजु भनेको के हो त प्राय हैन, प्राय जसो हैन, प्राय जसो चाहिँ मासीदन पिएको चाहिँ मेक्चुए हो। यति बेला के भयो त यहाँनिर अगाडि छाजु आइसकेपछि के भयो त, यो चाहिँ तपाईँले चाहिँ पहिला पनि धेरैपल्ट चाहिँ खाइसक्नु भएको छ क्या, भनेको चाखी टेस्ट गरिसक्नु भएको छ कि यो मेक्चु हैन। भनेपछि के भयो त भन्दा यति बेला के भयो त यहाँ छाजु आइदियो, अनि के हो त प्राय चाहिँ त्यो तपाईँले पिउनु भएको भनेको यो चाहिँ अगाडि नै तपाईँले यसको अनुभव चाहिँ धेरैपल्ट गरिसक्नु भएको छ हैन। अहिले चाहिँ के छ त लिनुभएको छैन, तर देख्नुभयो, तर तपाईँले के हो त परिचित मेक्चु नै देख्नुभयो, चिनिरहेको मेक्चु अथवा खाइरहेको मेक्चु नै देख्नुभयो हैन। यति बेला तपाईँले के भन्दा विगतमा पनि के गरिसक्नु भएको छ त यो मेक्चुको प्रयोग चाहिँ धेरैपल्ट गरिसक्नु भएको छ अथवा तपाईँले धेरैपल्ट खाइसक्नु भएको छ। यस्तो कुरा गर्दाखेरि के हुने भयो त भन्दा हामीले दन प्रयोग गर्छौँ र दन प्रयोग गर्दा दनको अर्थ के हुन्छ त पहिला नै ख्वागए भनेको भउमा चाहिँ भूतमा नै अथवा बितेको समयमा नै तपाईँले यो काम चाहिँ धेरैपल्ट अनुभव गरिसक्नु भएको कुरालाई जनायो हो कि होइन भन्नु त हो है। ल अर्कोमा जानुहोस्, यी थुरामानुन आछिम्बुथ फोदन थुरामाए हो। के भयो त यो ड्रामा चाहिँ तपाईँले हेरिरहनु भएको ड्रामा चाहिँ के भएछ त भन्दा बिहानबाट खेसो लगातार रूपमा चाहिँ के गर्नुभएको छ त भन्दा हेरिरहनु भएको छ, तर हेर्ने क्रम चाहिँ जारी छ हैन, सकिएको छैन। यति बेला के भयो त भन्दा यो ड्रामा बिहानबाट हेरेको ड्रामा हो। अब हेरेको ड्रामा त हो तर हेरेर सकिएको छैन है। अझै हेर्दै हुनुहुन्छ तपाईँ, सुरु गर्नुभयो चाहिँ बिहानबाटै सुरु गर्नुभयो हैन, तर अहिलेसम्म पनि सकिएको छैन, तपाईँले हेर्नको लागि अझै बाँकी नै छ। यस्तो बेलामा हामीले के गर्ने त यति बेला यी रहेको भनेर प्रयोग गर्ने। यहाँनिर बिहानबाट हेरेको भनेको छ, हेरेको नभएर यो हेरिरहेको भन्नुभयो भने अझै सुइटेबल हुन्छ हैन। भनेको यो ड्रामा चाहिँ मैले बिहानबाट हेरिरहेको ड्रामा हो। बिहान भनेको तपाईँको बिहानैबाट अगाडिको समयबाट गर्नुभयो, तर अहिलेसम्म पनि यो काम के भइरहेको छ त तपाईँले हेर्ने काम चाहिँ के छ त जारी नै छ। यो बेलामा तपाईँले के गर्ने त दनको प्रयोगमा हामीले तपाईँले गरिरहेको काम अथवा कन्टिन्युस भइरहेको कामलाई जनाउनु पर्ने भयो है। अब अर्कोमा हेर्नुहोस् त, यगिनुन छेगा छाजु थुन्नुन के भन्नु त इगनुन छेगा छाजु थुन्नुन नरे हो। ल के भन्नु त यो चाहिँ मैले प्राय सुनिरहेको अथवा सुनिसकेको है, पहिला चाहिँ के गरेको त भन्दा सुनिसकेको गीत हो। अब तपाईँलाई कोही मान्छेले अब कता कोही साथीले यो गीत सुन्नुभएको छ भनेर उसलाई चाहिँ नयाँ लागेको, नयाँ गीत सुनाए भनेर सोचिरहेको थियो, त्यो बेलामा अब तपाईँले सुन्नु हुँदाखेरि त्यो गीत त तपाईँलाई त पहिल्यै फरर आउँथ्यो हैन, के त धेरैपल्ट सुनिसक्नु भएको थियो, तपाईँ त्यो गीतमा चाहिँ युज टु भइसक्नु भएको थियो हैन, अथवा एकपल्टभन्दा बेसी पटक पटक सुन्नुभएको थियो हैन। त्यस्तो बेलामा के गर्ने त भन्दा दनको प्रयोग गर्दाखेरि के हुने भयो त भन्दा यसले चाहिँ के गर्यो त धेरैपल्ट हैन, छाजु भनेको प्राय भनेको नि त हैन, प्राय जसो चाहिँ के गर्नुभएको रहेछ त सुनिरहेको अथवा सुनिसक्नु भएको गीत रहेछ, तपाईँको लागि त्यो कुरा पुरानो भएन है। अब नौलो भनेर साथीले सुनाएको थियो होला, तर पहिला नै तपाईँले त्यसको बारेमा त्यो गीत चाहिँ सबै जानिसक्नु भएको थियो अथवा धेरैपल्ट सुनिसक्नु भएको थियो हैन। हो यसरी प्रयोग गर्दाखेरि हामीले के त दनले एउटा एको भन्ने प्रयोग अर्थ दिने रहेछ। त्यति बेला चाहिँ के हुने रहेछ त भन्दा हाम्रो यसरी छाजु, हानछाङ, नुल, यरबन, म्यतबन हैन, हो यस्ता कुराहरू चाहिँ के गर्ने रहेछ नि त जोडिने रहेछ। त्यति बेला चाहिँ तपाईँले पहिला नै धेरैपल्ट यो चाहिँ के गरिसक्नु भएको त युज टु भइसकेको कुराहरू रहेछ भन्ने कुरा बुझ्नु पर्यो र विगतमा भइसकेको कुराको बारेमा जानकारी दिने भयो हैन। हो भइसकेको भन्दा पनि तपाईले गरिसक्नु भएको र भोगिसक्नु भएको कुराको जानकारी गर्ने भयो भने अब यता दन मात्र आएछ भने चाहिँ तपाईले चाहिँ के त कन्टिन्युस रूपमा काम भइरहेको, कम्प्लिट चाहिँ नभइसकेको कुरालाई जनाउने रहेछ। तर काम चाहिँ के गर्ने त अगाडि नै भनेको ख्वागमा नै अगाडि नै के त पास्टमा नै सुरु गर्नुभएको कुरालाई जनाउने भयो हैन, तत्कालै गरेको भन्दा पनि अगाडि नै गरेको कुरा भनेको यति भएपछि तपाईले दनको कुरामा कम्प्लिटली बुझ्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अब हामी अर्कोमा जाउँ। ल अझै यहाँनिर अर्कोमा जानुभन्दा अगाडि यहाँ तपाईँलाई थोरै यहाँनिर अलिकति यहाँ ब्रिफिङ अघि पनि मैले गर्न त गरिसकेँ हैन। यहाँनिर तपाईँलाई मैले नोटमा राखेको छु फ्योहन हाल्तेनुन भनेको अभिव्यक्ति दिने बेलामा है भनेको। अब यो चाहिँ कति बेलाको कुरा गरेको भने यो हामीले माथिबाट लिएको यतापट्टिको हाम्रो ए को प्रयोग गर्दाखेरि है दन हैन, ए को प्रयोग गर्दा है के हुन्छ त त्यति बेला चाहिँ अभिव्यक्ति दिने बेलामा के आउँदो रहेछ त अघि हामीले भन्यौँ छाजु, खाकुम, हाङसाङ, नुल, यरबन हैन, अर्को हामीले मेतबन पनि थपेको थियौँ हैन, मेतबन, दुङ, मानी सायङ भन्दा भनेको यस्ता कुराहरू चाहिँ के गरिन्छ अरे त धेरैजसो प्रयोग गरिन्छ र यो कुरालाई चाहिँ हामीले विगतमा धेरैपल्ट अनुभव गरेको अथवा भोगेको कुरा, देखेको कुराहरूलाई चाहिँ के गर्ने रहेछ त जानकारी गराउँछ है। भनेको यस्ता कुराहरू चाहिँ आउनु पर्यो यतापट्टिको दनको प्रयोग गर्दाखेरि है। ल यतापट्टिकोमा चाहिँ नआए पनि हुन्छ हैन, यतापट्टिकोमा आयो भने फेरि अर्कै सेन्टेन्स बनिन जान्छ हैन। त्यही भएर के गर्ने त तपाईहरुले यो कुराहरू पनि अलिकति मजाले हेर्नुपर्ने भयो है, हुन्छ। ल त्यसो भए हामी अब अर्कोमा जाउँ, हामी अत आत दनतिर जाउँ है। ल अब के भन्दैछ त भन्दा अत आत यत अनि हेत तन हैन। अब यहाँ पनि हामी के जान्छौँ त भन्दा एक्सन भर्ब प्लस भनेर नै जान्छौँ है, एबी प्लस अत आत यत हेत तन है। यति बेला चाहिँ एको भन्ने अर्थ दिन्छ रे, अनि अर्को पनि हामीले भनेको थियौँ नि है, यी सकेको भन्न पनि मिल्यो है, के पनि मिल्यो अरे त एको अथवा यी सकेको भनेको कुनै पनि कामहरू गरिसकेको कुराहरू देखिसकेको भोगिसकेको हैन, यस्तै हो हैन। ल त्यसो भए हेर्नुहोस् त ख्वाग ए कुन्नानिल भनेर भनेको छ, भनेको के त पास्टमा चाहिँ सकिसकेको काम हैन, भनेको कुन्नानिल, कुन्नादा भनेको के हो त सक्नु हैन। तर ख्वागमा कुन्नानिल त अगाडि पनि त हामीले अगाडि नै के भनेको थियौँ त दनको प्रयोग गर्दाखेरि पनि त अगाडि नै काम चाहिँ यो चाहिँ धेरैपल्ट गरिसकेको भनेर भनेको थियौँ नि त हैन। अब त्यस्तै अब यहाँनिर चाहिँ अब पास्टमा गरिसकेको काम त हो, तर कुन कन्डिसनमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ त महत्त्वपूर्ण हुन्छ हैन। त्यही भएर अब हामी जाउँ, कुनै पनि कार्य विगतमा एक पटक मात्र गरेको तर पटक पटक नगरिएको कार्यलाई बुझाउने बेलामा अतातनको प्रयोग गरिन्छ। सकिगयो नि हैन। भनेपछि यति भनेपछि त तपाईहरुलाई त अघि माथिको हामीले पढिसक्यौँ, माथिको पढेपछि तलको त त्यसको के रहेछ त अपोजिट रहेछ हैन। माथि चाहिँ के भनेको थियो त बारम्बार पहिला त्यही कुरा धेरैपल्ट गरेको विगतमा गरेको कुरालाई जनाउँछ भनेर भनेको थियौँ भने यहाँनिर चाहिँ के भयो त कुनै कार्य विगतमा एक पटक मात्र गरेको, नगरेको चाहिँ होइन है, फेरि एक पटक मात्र गरेको तर पटक पटक चाहिँ नगरेको भनेको कुनै पनि कुराको चाहिँ तपाईले चाहिँ पहिलो अनुभव मात्र गर्नुभएको विगतमा हैन, त्यो कुरालाई चाहिँ बुझाउने बेलामा अत आत्मनको प्रयोग गरिन्छ भनेर भनेको छ। अब कुन बेलामा अत्तन, कुन बेलामा आत्तन, कुन बेलामा यत्तन र हेत्तन, यो कुराहरू त तपाईहरुले बुझिसक्नु भएको छ होला हैन। अब ओ अथवा के त आ, ओ र आ आएमा हामी के गर्छौँ त भिएसटी इन्डिङमा हामी आत्तनको प्रयोग गर्छौँ हैन हो। ई आएमा के गर्छौँ त ई आएमा हामी यत्तनको प्रयोग गर्छौँ भिएसटी इन्डिङमा हैन। केमा त भिएसटी को इन्डिङमा हैन हो। अनि त्यसबाहेकको अरूमा के गर्छौँ त अत्तनको प्रयोग गर्छौँ हो। अनि अर्को हाम्रो हादा भब्समा के गर्छौँ त हादा भब्समा हेत्तनको प्रयोग गर्छौँ हैन। यो कुरा त तपाईहरुलाई अब नर्मल कुराहरू भयो, यो कुराहरू जान्नुभएको हुन्छ प्राय जसोले हैन। ल त्यसो भए के भयो त हामीले विगतमा चाहिँ के गरेको त एकैपल्ट मात्र अनुभव गरेको कामहरूलाई के गर्ने रहेछौँ त दोहोऱ्याएर गऱ्यो भने त्यति बेला के भयो त फेरि उता दनतिरै गइगयो हैन। भनेपछि हेर्दाखेरि चाहिँ धेरैपल्ट गरे जस्तो बुझिए पनि यो चाहिँ एकैपल्ट गरिएको अनुभवहरूलाई मात्र बुझाउने रहेछ अथवा समेट्ने रहेछ हैन। अब हामी उदाहरण हेरेपछि क्लियर हुन्छौँ है त। ल, छिनानमने मानातन खोङने मानाजा। के भन्यो त भन्दा छिनानवन भनेको गत पटक हैन, भनेको बितेको पटक, गत पटक चाहिँ भेटेको खोङने मानाजा भनेको त्यति बेला चाहिँ यिनीहरू के भएको थियो त, के गर्यो त यिनीहरू खोङनमा भेट्ने काम गर्यो। छिनानवनमा भनेको गत पटकमा चाहिँ भेटिसकेको छ यिनीहरूले, गत पटकमा चाहिँ भेटेको छ तर पटक पटक चाहिँ भेटेको होइन क्या। जस्ट त्योभन्दा अगाडि उनीहरू के गरेको छ त त्यो खोङनमा एक पटक मात्र गएको छ है। अब फेरि अर्को पटक पनि गयो, अर्को पटक पनि गयो भने त्यति बेला के हुने भयो त, यति बेला अत आत यत हेत्तनको प्रयोग गर्न मिलेन। के भयो त, गत पटक भेटेको पार्कमा भेटौँ त भन्यो है, भेटौँ। यो मान्ना जाले के भन्यो त अब यो भेस्टी इन्डिङमा पछि जा थपेपछि के भयो त हाम्रो यो बसिदा उप्सिदा फर्मको लेट्स फर्मको के हो त यो छुलिपमाल हैन, भनेको के भयो त। अनि यसमा हाम्रो फान्देमाल के अरे फानमाल पनि भन्दा भयो हैन, डाइरेक्ट हामीले फानमाल प्रयोग गरेको यो हैन। मान्ना सिधा भएको भए चाहिँ यो नोफिममाल हुन्थ्यो भने मान्ना जा भनेको के हो त फानमालमा हामीले भेटौँ भनेर भनेको। गत पटक भेटेको के त पार्कमा भेटौँ भनेपछि कतिपल्ट भेटेको रे त यिनीहरूले अताद्दन आएपछि चाहिँ एकपल्ट मात्र भेटेको, त्योभन्दा अगाडि है, त्यसभन्दा पछाडि चाहिँ भेटेको छैन, अब भेट्नेवाला मात्र छ। अब दुईपल्ट तिनपल्ट हुँदै रिच टु हुँदै गइसकेपछि त्यो के भयो त हामीले अताद्दन प्रयोग गर्न मिलेन। ओके, ल अर्कोमा जानुहोस्। खुसारामुन छेसुदये खाल्ते मानातन साराम यो है। के भन त त्यो मान्छेलाई फेरि एकपटक देखियो, अर्को पटक त्यो मान्छेलाई त्योभन्दा अगाडि उसले के गरेको थियो त एकपटक मात्र देखेको थियो। कति बेला त भन्दा छेछुदोमा जाने बेलामा है। खुसारामुन त्यो मान्छे चाहिँ छेछुदोय खाल्ते छेछुदो जाने बेलामा मान्नातन भनेको तपाईँलाई छेछुदो जाने बेलामा कहाँ भेट्यो होला, एयरपोर्टतिर भेट्यो कि अथवा तपाईँले कतै बस टर्मिनलतिर भेट्नुभयो कि जाने बेलामा हैन, अब अथवा फेथानुन खोदतिर भेट्नुभयो कि हैन। भनेको समुद्रबाट जानुहुने भयो भने तपाईँ केबाट जानुहुन्छ त भन्दा पानी जहाजबाट जानुहुन्छ। त्यति बेला अब तपाईँ पानी जहाज चढ्ने ठाउँबाटमा भेट्नुभयो कि त्यो मान्छेलाई फेरि अर्कोपल्ट देख्नुभयो, त्यति बेला त्यो मान्छेलाई कतिपल्ट मात्र देखेको थियो त मात्र एकपटक देखेको थियो। त्यति बेला के भन्दा हामीले अत आतनको प्रयोग गर्ने भयो है, मान्नातन हैन। भनेको के भयो त अतातन लागिसकेपछि त्यो मान्छेलाई हामीले अगाडि एकपल्ट मात्र देखेको है। भनेको त्यो मान्छेलाई छेछुदोमा जाने बेलामा के त मान्नातन भेटेको मान्छे हो हैन। हो यसरी प्रयोग गर्दाखेरि के भयो त त्यो मान्छे छेछुदो जाने बेलामा यहाँ सौल भएछ, सरी है, ल छेजुदो जाने बेलामा भेटेको मानिस हो। भनेको के भयो त एकपटक मात्र भेटेको मानिस हो, त्यो मान्छेलाई चाहिँ हामीले पटक पटक भेटेको छैनौँ है। त्यति बेला मात्र हामीले के गर्नुपर्ने पाइने भयो त अतातनको प्रयोग गर्ने भयो है। ल अर्कोमा जानुहोस् त, योङजप छाकबुन छेगा हे फातन इरेयो। के भन्नु त भन्दा वेल्डिङको काम चाहिँ है, यो काम चाहिँ मैले गरिरहेको काम हो भएको रहेछ है। ल यसलाई वेल्डिङ बनाउनुहोस् है, सरी के भयो, वेल्डिङको काम चाहिँ मैले गरिरहेको मात्र नभएर यहाँनिर के त फ्युचरमा गरिरहेको भन्नु पनि मिल्दैन, यहाँनिर के भन्नु त गरेको है, मैले गरेको काम हो। के भयो त यहाँ गरिरहेको नभएर के भन्ने त गरेको काम हो अथवा गरिसकेको भन्न चाहिँ मिल्यो है। के भन्न मिल्यो त गरिसकेको काम हो हैन। भनेको के भयो त योङजप छाकमुन छेगा हे फतन इरेयो भन्यो भने मैले गरिसकेको अथवा के त गरी हेरेको काम हो हैन। ठिकै छ, यहाँ गरेको भन्दा गरी हेरेको पनि मिल्ने रहेछ है। यहाँनिर हेफतन भनेको रहेछ नि त हैन। भनेपछि यो काम चाहिँ गरी हेरेको चाहिँ हो हैन। यो काम चाहिँ के भयो त, वेल्डिङको काम चाहिँ मैले गरी हेरेको काम हो, तर कतिपल्ट त एकपल्ट मात्र गरेको हैन, धेरैपल्ट गरेको चाहिँ होइन। भनेको यो मान्छे चाहिँ के रहेछ त, हामीले अत आत तन प्रयोग गरेपछि कुनै कामको प्रयोग गरेको छ भने उसले चाहिँ एकपल्ट मात्र ट्राई गरेको हो, यो मान्छे पर्फेक्ट रहेनछ भन्ने कुरो बुझ्नु पर्यो, हो किन भन्नु त? किनभने अब अत आत तन आइसकेपछि के त एकपल्ट मात्र विगतमा गरेको काम बुझाउँछ अरे नि त। त्यो भए अब यो मान्छे योङजप खिसुल्जा अनि खिसुल्जा रहेछ त होइन है। भनेको गरेर छुई चाहिँ हेरेको छ, काम चाहिँ गरी हेरेको छ, तर एकपल्ट मात्र गरेको अनुभव छ। त्यति बेला के भयो त, हामीले अत आत तनको प्रयोग गर्यो। त्यही भएर वेल्डिङको काम मैले गरी हेरेको काम हो अथवा गरिसकेको काम हो एकपल्ट है, त्योभन्दा बेसी दोहोऱ्याएर उसले गरेको छैन भन्ने कुरा बुझ्नु पर्यो। ल अर्को नम्बरमा हेर्नुहोस्, इगनुन छेगा मासेथन कफी हो। अब यहाँनिर के भन्नु त, यो कफीको कुरा गरेको छ। कफी चाहिँ उसले चाहिँ के गरेको छ त भन्दा विगतमा चाहिँ एकपल्ट मात्र ट्राई गरेको छ क्या हैन। यहाँ पनि के भयो त, यो कफी चाहिँ जिन्दगीमा कफी नै एकपल्ट मात्र खाएको रहेछ, जुन तपाईँले तोकिएको कफी कुन कफी हो, अब तपाईँलाई म्याक्सिम हो कि ब्ल्याक हो कि हैन, व्हाइट गोल्डो हो कि हैन, त्यहाँनिर तपाईँलाई कुन कफी चाहिँ हो त्यहाँनिर देखाएको कफी मध्येमा तपाईँले चाहिँ एकपल्ट मात्र प्रयोग गर्नुभएको छ। यो चाहिँ मैले पिएको कफी हो त हो, पिएको त हो, तर कतिपटक मात्र पिएको त एकपटक मात्र है। उसले चाहिँ अनुभव मात्र गरेको छ त्यो कफीको टेस्ट, तर बारम्बार चाहिँ अनुभव गरेको छैन भन्ने कुरा बुझ्नुपर्ने हुँदो रहेछ। हामीले यसरी अत आत तन आयो भने चाहिँ के भयो त भन्दा कुनै पनि कार्य विगतमा एकपटक मात्र गरेको है, पटक पटक चाहिँ नगरिएको कामलाई चाहिँ बुझाउने रहेछ। त्यो कुराहरूको अनुभव बुझाउँदाखेरि चाहिँ हामीले अत आत तनको प्रयोग गरिने रहेछ हैन त। ल बुझ्नुभयो होला है। बुझ्नुभयो भने हामी फेरि यहाँनिर अब मैले अलिकति तल उदाहरणहरू दिएको छु है। ल यो उदाहरणहरू पनि हेर्नुहोस् अनि अझै तपाईँहरू क्लियर हुनुहोला है। ल अब हेर्नुहोस् त, इगेनेगा मास्यथन कफिएयो भनेर भन्यो। अब हामीले अघि माथि पनि हेरेको थियौँ त हैन, अब नर्मली त्यही कुरा दोहोरिने भयो हैन। यो चाहिँ मैले के भयो त भन्दाखेरि मास्यतन आएपछि के हुने भयो त, एक पटक मात्र पिएको कफी हो है। भनेको अरू कफी त तपाईँले पिउनु भएको थियो होला, जुन अहिले देखिएको कफी चाहिँ तपाईँले जिन्दगीमा एकपल्ट मात्र अनुभव गर्नुभएको अथवा खाने अथवा पिउने ट्राई गर्नुभएको थियो अथवा पिउनु भएको थियो है। ल इगे नेगा मासिदन कफी हो, के भयो त? अब यसले चाहिँ जिन्दगीमा एकपल्ट मात्र खाएको कुरा गर्दै थियो भने यसले चाहिँ तर खाएको अगाडि खाएको कुरा नगरेर अब यहाँनिर दन मात्र आएपछि यसले छाजु पनि भनेको छैन, यरबन पनि भनेको छैन, म्यातबन पनि भनेको छैन, हाङछाङ पनि भनेको छैन, नुल पनि भनेको छैन। त्यो भएपछि हामीले यति बेला मासीदनलाई के बुझ्नुपर्ने भयो त? हामीले पढेअनुसार के भयो त? यसले चाहिँ अहिले कफी खाइरहेको छ है। अगाडिबाट कफी खानु सुरु गरेको अहिलेसम्म पनि कन्टिन्युस रूपमा चाहिँ के गरिरहेको छ त? कफी खाइरहेको छ। यो मैले पिइरहेको कफी हो हैन। माथिल्लो चाहिँ के भयो त? पहिला नै एकपल्ट खाएको कफी हो भनेर उसले के भन्नु त त्यो कफी खाएको अनुभव सेयरिङ गर्यो। तल्लोमा चाहिँ उसले खाँदैछ, खाइ चाहिँ सकेको छैन हैन, ऊ चाहिँ के त खाने क्रम चाहिँ जारी छ भन्ने अर्थ दियो हैन। ल यगिनुन नेगा थानिदन खोङ्गन हो, के भन त यहाँ चाहिँ म चाहिँ के भयो त नेगा थानिदन आओ ओहोर दोहोर गर्ने अथवा धाउनु भन्ने हो नि त थानिदा भनेको हैन। भनेको के त ओहोर दोहोर गरेको अथवा धाएको चाहिँ के त पार्क हो। अब यहाँ के जनायो त? अब यसले पनि अतातदनकै प्रयोग गर्यो हैन हो, अनि निलाई निय बनाइयो हैन। त्यसो हो भने यो चाहिँ पार्कमा चाहिँ त्यहाँनिर गएको थियो, तर कतिपटक त पहिला धेरैपल्ट गएको त होइन, कतिपल्ट मात्र गएको बेला भयो त एक पटक मात्र हो। के भयो त एक पटक मात्र। यहाँ चाहिँ म धाएको पार्क हो, तर कतिपल्ट त रेगुलर हो त, दिनै पछि हो, सधैँ हो होइन, धेरै पटक हो होइन, के हो त प्रायः जसो हो होइन, एकैपल्ट मात्र धाएको पार्क हो भन्नु पर्यो भने अतातनको प्रयोग भयो नि त हो।
ल अर्कोमा जानुहोस्, यगिनुन्नेगा हाङसाङ थानिदन खोङ्गन्यायो। अब यो र योमा के फरक छ त दुईटामा? ल तपाईहरुले पनि यसो विचार गर्नुहोस् है। अब यसमा के छ त? अत आत तन छ, यसमा तन मात्र छ, दन अनि हाम्रो भब्सको अगाडि के छ त? हाङसाङ छ हो। हाङसाङ भनेको के हो त? सधैँ सधैँ जाने भनेको कति पटक गयो गयो नि हैन, कति पटक को कोसँग गयो हैन, दिनमा कति पटक गयो गयो, धेरै पटक गयो है। भने यगिनो नेगा हाङसाङ थानिदन खोङ्गनेयो भनेपछि यो चाहिँ म धेरैपल्ट चाहिँ धाएको के हो त? पार्क हो भनेको तपाईँ धेरैपल्ट गइसक्नुभयो। माथिल्लोले एकपटक मात्र भन्ने भयो, योले चाहिँ के जनाउने भयो त? धेरै पटक। अब देख्नुभयो त्यहाँ हैन, हिजो अस्ति कहिले कहिले जानुभएको थियो अनि के भयो त त्यति बेला एकपल्ट मात्र नभएर पटक पटक जानुभएको कुरालाई दन जनायो। त्यसको अगाडि के हुनुपर्ने रहेछ त? बिएसटीको अगाडि भने के हुने रहेछ? हानसाङ, नुल अनि के हो त म्यातबन, यरबन हैन हो, अनि छाजु, यस्ता खालका कुराहरू चाहिँ के हुने रहेछ त भन्दाखेरि प्रयोग हुने रहेछ। त्यति बेला चाहिँ हामीले एको भन्ने अर्थ लाग्ने रहेछ हैन। अब त्यतिकै हाम्रो दन मात्र छ र त्यस पछाडि के त भिएसटी प्लस दन मात्र आएको छ भने त्यसमा चाहिँ सधैँ भन्ने पनि, प्रायः जसो भन्ने पनि छैन हैन, अनि दिनै पछि भन्ने पनि छैन, धेरै पटक भन्ने पनि छैन। त्यो बेलामा चाहिँ तपाईँले त्यति बेला कन्टिन्युस भइरहेको कुरा रहेछ भनेर बुझ्नुपर्ने रहेछ त्यही दनले हैन। भनेपछि अब तपाईँहरूलाई दन आतदनको बारेमा चाहिँ यति भनिसके पछाडि र यति तपाईँले यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुभयो भने तपाईँले चाहिँ कहिले पनि नबिर्सिनु हुने गरी तपाईँहरूको एक्जामहरूमा आयो नभए कुनै अब तपाईँहरूले पढ्दाखेरि कन्फ्युज हुनुभयो भने हुनुभएको थियो भने अब चाहिँ तपाईँहरूको यो कन्फ्युजको घडी चाहिँ के त सकिएको होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है, भिडियोमा सुधार गर्नुपर्ने कुराहरू के के छ हैन, यो कुराहरू पनि तपाईँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनुभयो भने मलाई चाहिँ अगाडि अब योभन्दा पछाडिको भिडियोहरूमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ भिडियो बनाउनको लागि चाहिँ केही हौसला पनि हुनेछ र सहयोग पनि पुग्नेछ है। त्यस्तै अब हामी रेगुलर रूपमा फेरि म तपाईँहरूलाई यसरी उपयोगी भिडियोहरू चाहिँ लिएर आउने नै छु है। आजलाई भने चाहिँ अब यति नैमा अब के त तपाईँहरूसँग बिदा चाहन्छु। हस् त, नमस्ते, शुभ दिन।